चीनले आफूले बनाइदिएको काठमाडौं चक्रपथको कोटेश्वर-कलंकी ८ लेन सडक एक महिनाभित्र नेपाल सरकारलाई हस्तान्तरण गर्दैछ। करिब 10.5 किलोमिटर लामो यो सडक हस्तान्तरणपछि चीन सरकारकै सहयोगमा कलंकी-महाराजगञ्ज खण्डको स्तरोन्नतिको काम सुरु हुनेछ।
भूकम्प, नाकाबन्दी र बिजुलीका खम्बा हटाउन भएको ढिलाइले चक्रपथको कलंकी कोटेश्वर सडकलाई 8 लेनमा स्तरोन्नति गर्न चिनिया पक्षलाई 5 वर्ष लाग्यो। चीन सरकारले 5 अर्ब रुपैयाँ अनुदान सहयोगमा 2070 सालबाट निर्माण थालेको यो सडक खण्ड अब भने एक महिनाभित्रै हस्तान्तरण गर्ने तयारी छ।
चिनियाहरूको पार्टको करिब करिब उहाँहरूको सकिएको छ, ठ्याक्कै कुरा चलिरहेछ। अब मलाई लाग्छ यो जनवरीभित्र नै एउटा कुनै यसो समारोह जस्तो आयोजना गरेर हामी त्यो बुझ्छौँ। अब सडक विभागले बुझेर लिन्छ।
चक्रपथको कलंकीदेखि महाराजगञ्जसम्मको खण्ड पनि चीन सरकारले बनाइदिने सहमति भइसकेको छ। सहमति अनुसार करिब 8.25 किलोमिटर यस खण्डलाई पनि 8 लेनको बनाउने प्रक्रिया अघि बढाइएको छ।
अब दोस्रोमा हामीले अहिले मूलत 4 लेनको नै त्यो सडक हुने हो फास्ट मुभिङ भेहिकललाई, अनि सर्भिस लेन हुने हो र अलिकति साइकल लेन एडजस्ट गर्न सक्छौँ कि भन्ने उसमा हामी हेरिरहेछौँ। र अर्को एउटा नयाँ कन्सेप्ट चाहिँ जस्तो बस रेपिड ट्रान्जिट भनेर बिआरटीको लागि पनि गर्न सकिन्छ कि, एडजस्ट गर्न सकिन्छ कि भन्ने पनि हाम्रो हुनेछ उहाँहरूसँग डिजाइनको विषयमा छलफल गर्दाखेरि।
हालै निर्माण सकिएको कलंकी कोटेश्वर खण्डमा सडक सुरक्षा पूर्वाधार नभएको भन्दै आलोचना भएको छ। कलंकी महाराजगञ्ज सडक स्तरोन्नति गर्दा त्रुटि नदोहोरिने गरी काम अघि बढाउने तयारी छ।
हामीसँगको छलफलको क्रममा हामीले अब यसमा देखेका समस्याहरूलाई सुधार गर्ने प्रयत्न त अवश्य नै रहन्छ। त्यसमा मेनली अहिले रोड सेफ्टीको कुरा जुन उठ्यो यो फर्स्ट फेजमा, ती विषयहरूमा चाहिँ हाम्रो बढी फोकस हुन्छ र त्यसमा हामीले के कति सुधार गर्न सक्छौँ भन्ने विषयमा हामी उहाँहरूसँग छलफल गर्छौँ र त्यसलाई सुधार गर्ने प्रयास गर्छौँ।
दोस्रो चरणको स्तरोन्नति अन्तर्गत साइकल लेन, नारायण गोपाल चोकमा कलंकीको जस्तै भूमिगत मार्ग बनाउने र अन्य पूर्वाधार पनि थप्ने विषयमा दुई देशबीच छलफल चलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।